सुनसरीको धरानमा लागु औषध ओसार पोसारमा संलग्नलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। त्यस क्रममा 225 किलोग्राम गाँजा सहित एकजना पक्राउ परेका छन्। प्रहरीले बुधबार मध्यरातमा धरान उपमहानगरपालिका 20 चिम्फुले खोलामा गोली चलाएको हो। लागु औषध ओसार पोसार भइरहेको विशेष सूचनाका आधारमा नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय धरान तथा अस्थायी प्रहरी पोस्ट जोरसखुवाबाट संयुक्त टोली खटिएको थियो। त्यस क्रममा गाँजा बोकेर पैदल नै आउँदै गरेको व्यक्तिहरू भेटिए। प्रहरीले रोकेर चेक जाँच गर्न खोज्दा उनीहरू फरार भए। प्रहरीलाई देख्न साथ विष्णु पादुकोबाट रेलवेतर्फ आउने जंगलको भित्री बाटोमा गाँजा फालेर उनीहरू फरार भएको सुनसरी प्रहरी प्रमुख एसपी समन कुमार तिमसिनाले बताए। जंगलतर्फ फरार भएको समूहलाई नियन्त्रणमा लिनका लागि गोली चलाउनु परेको उनको भनाइ छ। हवाई फायर गरेर धनकुटाको साँगुरीगढी गाउँपालिका 9 का 43 वर्षीय हरिकुमार राईलाई पक्राउ गरिएको हो। गाँजा ओसार पसारमा संलग्न अरू फरार रहेकाले खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ।